युट्युब चाहिँ छोडिदिउँ।
हस्पिटल लानु पनि पर्छ।
धेरै गाह्रो हुन्छ यार।
घरमा बसेर पनि भएन पो।
भ्लग बनाउनु छोडिदिउँ क्या हो साथीहरू यार। बाउ बन्नु लागेपछि त पैसाको जुगाड गर्नुपर्छ कि पर्दैन भन्नु त?
त्यही त। ल सो म च्याङ्बा, welcome छ मैच्याङ युट्युब च्यानलमा। सो आज चाहिँ धेरै दिनको बादमा चाहिँ च्याङ्बाले भ्लग गर्दैछ होइन मैच्याङ?
यस।
के खाँदै हो बिहान बिहान?
खाजा।
के हो?
अघि ल्याइदिएको खाजा।
मैच्याङ चाहिँ जिस्केको है। मैच्याङलाई चाहिँ मैले बिहान बिहानै जहिले पनि भोक लाग्यो भोक लाग्यो कराउँछ होइन। 4 बजीदेखि 4 बजीदेखि यसले मलाई ङ्याउ ङ्याउ गर्छ कि न निन्द्रा न के होइन।
कति अगाडि गएको?
अनि मैले चाहिँ उसलाई खाजा बनाएर दिएको छ होइन, खाजा खाँदैछ। अनि 3 दिन, अब 3 दिन भनौँ न होइन, गाउँमै घ्याउ पनि थियो, त्यही भएर
गुम्बामा घ्याउ थियो।
त्यही भएर पनि अनि भिडियो गर्नु पनि पाएन होइन, भ्लगहरू गर्नु पनि पाएन रेगुलर, अब ग्याप भयो नि त होइन।
अन्त पानी परेको थियो नि त च्याङ्बा।
पानी पनि परिरहेको थियो। अब म त्यता व्यस्त व्यस्तै मैच्याङ अब त्यही त नि, गाउँमा भएपछि यता उता अब हेरिदिनु पऱ्यो होइन, त्यही भएर पनि व्यस्त थियो भने। अनि च्याङ्बा चाहिँ लामा बन्ने अब त्यही अब उसमै पूजाआजामै व्यस्त थियो। त्यही हो साथीहरू। अनि खर्च पनि छोडेर राखिदिन्छ अलिअलि ल अहिले।
ल।
अब म फेरि आज फेरि 3 दिन घ्याउ सक्यो, फेरि अब आज फेरि म 3 दिनको लागि फेरि बाहिरतिर जाँदैछ होइन। त्यही हो साथीहरू। अनि अलिअलि अब टाढा छ, अब यहाँदेखि 3 घन्टा जति लाग्छ होला नन स्टप गयो भने।
टाढा छ नि होइन च्याङ्बा?
त्यही हो। अनि ल यो खर्च चाहिँ अलि चाना साना के खाने, चाना खाने भने होइन?
चाना किनेर पसल गएर चाना किनेर।
चाना किन्नु, अन्डाहरू पनि किन्नु, अन्डा सकिरहेछ। अनि अरू अरू चाहिँ अब सेभ गरेर राख्नु ल। अब के हो, अब त्यही हो, अब बुढोको कमाइ त्यति हुँदैन। यो चाहिँ अलिअलि यता उता पूजातिरको पैसा पनि हो। अनि के भन्छ, अनि अलिअलि यताउता अब कामको पनि आउनुपर्ने पैसाहरू पनि थियो होइन। त्यही हो। अनि पूजा पनि अब धेरै पूजाहरू चाहिँ फेरि कति धेरै अब कमाइ चाहिँ पूजामा भन्न हुन्छ होला होइन, त्यस्तो हुँदैन। अब चाहिँ त्यही हो होइन। एक, दुई, ए, के अरे, 1000, 2000, 3000, 4000, 5000, 6, 7000, 7000 चानचुन रहेछ। यो चाहिँ पूजाआजाको पनि हो। अनि धेरैको अब जम्माएर राख्छ कि मैले एकमुष्ट चाहिँ दिन्छ। यो चाहिँ फेरि एउटा पूजामा यति पाउने भन्ने चाहिँ होइन है फेरि, होइन? त्यस्तो चाहिँ होइन। त्यही हो साथीहरू। अनि यो चाहिँ अब अहिले मैले चाहिँ पैसा सेभ गर्नुपर्ने धेरै नै जरुरी छ होइन।
खै देऊ त्यो पैसा, मैले ठिकमा राख्छु यो पैसा।
अनि मैच्याङलाई अब के के खानेकुरा पनि किनिदिनु पर्यो होइन। अनि फेरि हस्पिटल लानु पनि पर्छ। अब चेकअपको लागि टाइम टाइममा जाँदाखेरि पनि पैसाहरू जान्छ होइन। त्यही हो। अनि अब भोलि पर्सि अब 7 महिना सकिसक्यो, अब 8 महिना रनिङमा छ। अनि अब 9 महिनापछि त अब फेरि अब के कति जान्छ खर्च होइन, त्यही अनुसार हुन्छ। त्यही भएर अहिले अहिलेदेखि नै अलिअलि अब पैसा खेर नगरेर चाहिँ अब जम्मा गर्नुपर्ने छ।
अहिले अहिले चाहिँ यसको बुद्धि आएको छ।
होइन, मैले पहिलादेखि नै, बच्चादेखि नै साँच्चै हो, मैले चाहिँ नि सेभ गर्छ।
सेभ त गर्छ,
मैले म आफ्नै लागि भनेर
कमाइ पनि हुनुपर्छ कि बचत हुनुलाई होइन?
मैले चाहिँ सानोदेखि नै त्यति फुलमास गर्दैन कि पैसा। म पढेको पनि त्यही अब बाउ बाजेहरूसँग अलिअलि पूजातिर गएको पैसाहरू गरेर गरेर पढेको, हँ?
अन्त यो कति चाहियो यहाँको? खर्च कति चाहियो यहाँबाट?
अब 1000 रुपियाँ जति चाहिन्छ होला।
किन?
अब त्यत्रो लामो बाटोमा जानुपर्छ, खाना खानु पर्यो, खाजा खानु पर्यो।
अर्को पैसा छैन?
कहाँ छ त मेरोमा पैसा नि, भएको पैसा त्यति हो, अब के को पैसा अर्को खोजेर।
1000 अनि पुग्छ भात खानुलाई?
पुग्छ। खाजा खानु पर्यो।
6000 चानचुन छ। अनि मलाई नि खुसी लाग्छ, जे भए नि आफ्नो बुढाले अलिअलि यताउता गरेर कमाएर यसरी ल्याउँदा त खुसी हुन्छ होइन। अनि thank you so much तपाईँलाई। आज यो 6000 त के न के, भोलि पर्सि कति जान्छ ग्वाटाङटाङ थाहा नै हुँदैन। त्यही भएर मैले कति भन्छ, कमाउनुपर्छ है, जम्मा गर्नुपर्छ भनेर। आफूलाई पर्दा केही हुँदैन भोलिको दिनमा।
अब मलाई चाहिँ अब कस्तो लाग्छ भने, अब खास यो धर्म भनेको, अब यो लामा काम भनेको चाहिँ खास पेसा होइन, होइन। अब पेसाको रूपमा चाहिँ हेर्नु हुँदैन, पेसा भनेको अब गाउँघरमा चाहिँ कस्तो हुन्छ भने, अब आफ्नो एरिया एरिया हुन्छ, गाउँठाउँ हुन्छ होइन, टोल टोलहरू हुन्छ होइन।
अब त्यही हो।
अब त्यस्तो चाहिँ पहिलादेखि नै जिम्मामा हुँदो रहेछ कि अब यतिको चाहिँ अब के मर्दा पर्दा के राम्रो पूजा आजा कि जे भयो भने अब फलानाको लामाको, अब गाउँको लामाले गर्ने भन्ने यस्तो हुँदो रहेछ पहिलादेखि नै होइन। त्यही भएर चाहिँ अनि हामी चाहिँ अब कमाउने, अब छुट्टै अब पेसा गरौँ भन्ने पनि त्यो गाह्रो हुन्छ कि। त्यही भएर पनि अब लामा भएर खालि त्यही अब पैसा कमाउने त्यही ऊबाट चाहिँ हुँदो रहेछ, त्यस्तो पनि सोच हुन्छ होला। तर ठाउँ अनुसार चाहिँ अब यो ऊ हुँदो रहेछ कि, के भन्छ होइन। अब यो चाहिँ एउटा धर्मको काम पनि हो, तर अब हुन्छ नि, अब कस्तो भने अब हामी अब बाउ बाजेदेखि त्यही अब ठाउँमै त्यस्तो गर्नुपर्ने भन्ने एउटा हुन्छ होइन।
अब हामी चाहिँ अब कमाउन जाँदा के गर्दाखेरि चाहिँ अब यहीँ लिन आउँछ क्या, फेरि केही मर्दा पर्दा अब हाम्रै गाउँठाउँमा अब घरमा लिन आउँछ।
हाम्रो आप्पा पनि लामा हो, बाजे पनि लामा थियो, सबैको सन्तान नै लामा हो कि?
सात सात पुस्ता भयो अहिलेसम्म चाहिँ।
लामा भएको।
लामा भएको। अनि त्यही भएर चाहिँ अनि कस्तो
त्यही भएर अब त्यस्तो फिक्स काम भन्ने हुँदैन कि।
फिक्स काम हुँदैन कि।
अब पूजाआजा आउँदाखेरि, मान्छे मर्दाखेरि अब घरबाट निस्केर जानै पर्छ, पानी परोस् कि बाढी आओस् कि जेसुकै आओस् है।
अब चाडबाड अब दसैँ तिहार भन्नु पाउँदैन
जेसुकै आओस् जानुपर्छ। अनि त्यही हो, अब त्यस्तो अब मान्छे मनको खुसी हुनुपर्ने हो कि, त्यो पैसै आउनुपर्छ गोटाङमा यसरी कमाइरहनुपर्छ भन्ने छैन होइन।
त्यही ठाउँतिरबाट आएको पैसाहरू अलिअलि जम्मा हुन्छ, त्यही हो, त्यहीँबाट चाहिँ हाम्रो अब घर खर्च टार्छ होइन। अनि मैजाङलाई चाहिँ अनि अहिलेसम्म अब हस्पिटलतिर लाने होइन, अब फलफुलहरू किनिदिने के त्यस्तै अब पूजाआजाबाट त्यही अलिअलि गाउँघरतिर यस्तो अब यस्तो रोडतिरको यस्तोतिर अब कुलो खन्ने कामहरू आउँछ, कहिले सोलिङ गर्ने कामहरू आउँछ होइन।
कामसाम
त्यहीतिर अलिअलि अब त्यतितिर काममा जाँदाखेरि कतै फेरि को मऱ्यो भनेर दिन्छ होइन, अब जानुपर्ने हुन्छ, कहिले कसको पूजा भनिदिन्छ होइन। त्यही भएर पनि काम भनेको चाहिँ हाम्रो फिक्स हुँदैन कि। अब साहुको काम गर्न जाउँ अब यस्तो भन्दा पनि अब उता टाइममा छुट्टी दिँदैन, अनि फेरि त्यही त हो नि, यता के भइहाल्यो भने पनि लिन आउँछ, लामा कहाँ गयो भनेर पनि।
लामाहरू पुग्दैन नि त।
अनि त्यही भएपछि अनि हामी चाहिँ त्यो त अब यता हुँदैन। त्यही हो। अनि आज चाहिँ म अब जानुपर्ने छ, मलाई पनि हतार भइसक्यो होइन।
राम्ररी जानु।
म पनि तयार हुनुपर्ने छ।
1000 रुपियाँले पुग्छ? नपुगे
पुग्छ, पुग्छ। अब कि धेरै खर्च गर्नु हुँदैन, खाना खाने बेलामा सबैले अलि अलिअलि पैसा दिँदैन।
पुग्दैन भन्ने लगै।
पुग्छ।
लगै 1500 जति ल।
पुग्छ।
तिमीले कमाएर लिएको पैसा त हो नि लु।
भए पनि पैसा जम्मा राख्नुपर्छ नि त, मलाई त टेन्सन हुन्छ अब कसरी टार्ने।
भर्खर 5000 जम्मा भयो।
होइन, अब पैसा भनेको त जम्मा जम्मा पनि हुन्छ।
अन्त बाउ बन्नु लागेपछि त पैसाको जुगाड गर्नुपर्छ कि पर्दैन भन्नु अनि भोलि पर्सि अब बच्चाको कट्टु सट्टु किन्नु पर्यो, हस्पिटलतिर बिल सिल तिर्नु पर्यो।
त्यही त अब। अब लुगासुगा किनिदिनु पर्छ, होइन?
हस्पिटलमा पायो भने त, अब घरमै पायो भने त पैसा सुक्को जाँदैन।
त्यही अनि धेरै गाह्रो हुन्छ कि अब घरमै केही व्यवसाय गरौँ होइन, केही अब खेतीपाती गरौँ, त्यसमा व्यस्त अब त्यो समय अब हुँदाखेरि लामाको अब कर्मकाण्डले चाहिँ अब हुन्छ नि टाइमिङ पुग्दैन कि। अनि किनभने अब त्यहाँ खेतीपाती गरिसकेपछि
अनि यो कपाल पनि काटेर आऊ।
कपाल काट्ने हो, अस्ति नै काटेको थियो, छोटो काटेको थियो। अहिले फेरि अब बजारमा धेरै जाँदैन, आजकल बर्खा पनि हो नि त, बाटो अप्ठ्यारो छ, अनि भन्ने बेलामा बजार पनि जाँदैन नि त।
अँ, त्यही हो गाइसहरू, अब कन्टिन्यू भ्लग गरौँ भन्छ होइन, फुर्सदै हुँदैन। अन्त सो त्यही हो।
च्याङ्बा च्यानलबाट पनि अब धेरै नै ग्याप भयो। अब अझ अब म त जान्छ, अब आँखा पनि के भयो चिलाएर छ।
हुन त कन्टिन्यू राम्रो गऱ्यो भने किन दुःख गर्नु पर्यो, अलिअलि युट्युबबाट नै हुनु त हुन्छ, तैपनि अब यहाँ नेट भन्दा पानी पर्दा के गर्दा गर्दा हुँदैन कि, काम पनि कति बिजी हुन्छ हामी त है।
हो, त्यही हो साथीहरू। अनि म चाहिँ अनि आज माइजन छोडेर जाँदैछु 3 दिनको लागि। ल।
हाम्रो काका आउनु भइसक्यो।
काका आउनु भइसक्यो, हामी छैन यहाँ। छैन।
ल च्याङ्बा, लु रेडी भएर गइहाल्छ।
ल, म गएको है साथीहरू। ल, माइजनसँग चाहिँ अब के कस्तो छ होइन, गर्नु ल, बोल्नु ल।
ल ल, म एकछिनमा भेट्छु अन्त बोल्छु। चारो गर चारो, ढिलो हुन्छ होला अहिले।
पानी पर्नु लाग्यो त्यहाँ।
मौसम पनि कस्तो घुम्म भइरहेको छ हौ। अन्त मलाई त अब च्याङ्बा गएपछि त यति अल्छी लाग्छ, यति अल्छी लाग्छ।
हो।
अनि मलाई राति राति कहिलेकाहीँ कस्तो गाह्रो हुन्छ कि, ढाड दुख्ने, पेट दुख्ने हुन्छ। त्यो टाइममा मलाई कति गाह्रो हुन्छ राति।
अब के गर्नु त अनि, घरमा बसेर पनि भएन पो, यता उता ल्याउनु त हिँड्नु पऱ्यो।
हो, सुनसान लाग्छ।
भरे पसल जाऊ न, पसल जाऊ।
ल च्याङ्बा, च्याङ्बाको अङ्कल उहाँहरू चाहिँ अब जाँदैछ रेडी भएर।
Few moments later.
एकछिनपछि भ्लग गर्छ भनेर अहिले चाहिँ म लाग्यो बिहानबाट अहिले 3-4 घन्टै भइसक्यो होला, किन भन्दाखेरि अहिले बजिसकेको छ 2:30 हुनु लागिसक्यो। अन्त मलाई यति गाह्रो, यति गाह्रो, धेरै गाह्रो हुन्छ यार, धेरै गाह्रो, के भन्नु साथीहरू। रातभरि निन्द्रा लाग्दैन, रातभरि यता पाल्टिन्छु यता दुख्छ है, यता पल्टेर सुत यता दुख्छ, कति गाह्रो। अहिले त अब पेट पनि ठुलो भइसक्यो नि त, अनि पेटले पनि कति सुत्नुलाई गाह्रो आम्बो। म त्यही भएर दिउँसो चाहिँ मस्तले सुत्ने गर्छ कि। अनि मलाई भ्लग सग, युट्युब, टिकटक केही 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 केहीको मतलब छैन मलाई। आफू नसकेपछि है केही राम्रो हुँदैन पनि। अनि अब च्याङ्बा भयो भने चाहिँ च्याङ्बाले भ्लग गरिदिने, च्याङ्बाले एडिट गरेर हालिदिने गर्छ। अब म त सक्दैन, मलाई यति गाह्रो हुन्छ, यति गाह्रो हुन्छ भनेर पनि के फाइदा छ र साथीहरू, तै पनि भनिदिएको। अन्त सो अब त कति 7 महिना पुरा भएर अब त 8मा लाग्नु लागेको छ नि त। अनि मलाई त कस्तो कहिलेकाहीँ त कस्तो हुन्छ अन्त, कहिले चाहिँ पाइसक्छ जस्तो हुन्छ कि, अब यो काम कहिले सक्छ जस्तो पनि हुन्छ। यति गाह्रो हुन्छ, यति गाह्रो हुन्छ। मलाई धेरै गाह्रो भएको कारणले नि म भ्लगहरू चाहिँ म बनाउनु सक्दैन। के भ्लग गर्नु है, आफू यस्तो छ, आफ्नो हालत यस्तो छ, के गरेको बनाउनु, के गर्नु सके पो काम। अब बोल्नु पनि कति गाह्रो हुन्छ कि। अनि कहिलेकाहीँ त के गर्ने के गर्ने पनि हुन्छ साथीहरू। सो युट्युब चाहिँ छोडिदिउँ जस्तो पनि फिल हुन्छ कहिलेकाहीँ, कसम भनेको। अस्ति त मलाई कस्तो लागेको थियो भन्दाखेरि अबदेखि चाहिँ युट्युबमा भ्लग आउँदैन होइन साथीहरू भनेर मैले कतिलाई भनेको पनि थिएँ कि। अन्त सो कसम भनेको युट्युब चाहिँ छोडिदिउँ जस्तो लाग्छ। फेरि अब कहिलेकाहीँ अब के कस्तो भइरहेछ थाहा पनि हुँदैन नि त, बिचरा साथीहरू कति खोजी खोजी हेरिरहेको हुन्छ भनेर पनि अब बनाउनु मन लाग्छ, गर्नु मन लाग्छ, तर आफू भनेको यति म लो फिल भएको छ, केही गर्नु सक्दैन जस्तो हुन्छ। आम्बो धेरै गाह्रो के साथीहरू, धेरै गाह्रो, के गर्ने खै, सजिलो चाहिँ छैन रहेछ। अब पहिला पहिला लभ पर्दा त भनेको थियो 3-4 हजार ब्याट्ट पाइदिन्छु भनेर, कहाँ सजिलो छ त होइन। आयाले के हुन्छ हुन्छ मेरो जिन्दगी पनि खट। मलाई धेरै गाह्रो हुने कि राति अब जिउहरू त्यति नै चिलाउने, अनि यता पल्टे यता दुख्ने, उता पल्टे उता दुख्ने, कति गाह्रो कति गाह्रो। रुम पनि एकदम फोहोर छ। अब यो पुरा यो यतिको छ नि यो रुम, यस्तो मस्त सफा बनाउँछु म अलिकति सक्यो भने भनेको, खै के सक्थ्यो र यार जिन्दगी। त्यही हो गाइजहरू। सो अनि त्यही हो, अलिकति सानो कुराहरू सेयर गर्नु थियो, त्यही कुरा मैले सेयर गरेँ। अनि म सक्दिनँ गाइस, फेरि म सुत्नु लाग्यो। वेट पनि बढ्या बढ्यै छ है, निन्द्रा पनि यस्तो लागेर आउँछ। अन्त बाहिर चाहिँ पुरा मान्छेहरू आएको रहेछ। मलाई धेरै गाह्रो। यो समय पनि कति ढिलो ढिलो चले जस्तो हुने कि, अलि छिटो छिटो चले हुन्थ्यो जस्तो कि। आमा, दिन जान पनि गाह्रो, रात जान पनि गाह्रो, आम्बो कस्तो गाह्रो, धेरै गाह्रो, धेरै गाह्रो। अब चाहिँ के गर्नु सक्दैन होला हौ, त्यस्तो पनि लाग्छ कहिलेकाहीँ त है। तैपनि हारेस खानु हुँदैन, अलिअलि सक्ने बेला भ्लग गर्नुपर्छ। डेली भ्लग निकालौँ भन्छ, पारा यही हो माइच्याङको, सक्दैन। बिचरा मेरो च्याङ्बा धेरै बुझ्ने भएको छ अहिले, धेरै के पहिलाभन्दा धेरै बुझ्ने। मैले जे गर्दा नि जे भन्दा नि मान्छ बिचरा, मलाई धेरै माया लाग्छ। उसलाई पनि मलाई कामतिर पठाउनु मन लाग्दैन। अन्त पैसा त चाहियो नि त होइन साथीहरू, अब घरमा बसेर त गटाङटाङ पैसा त झार्दैन। त्यही भएर अब अलिअलि कमाउने बेला कमाओस् भनेर पठाउँछ। कसम भनेको झन् च्याङ्बा गएपछि त आम्बो गाह्रो भएन भने त हो होइन, गाह्रो भयो भने त मलाई कति गाह्रो हुन्छ आम्बो, गाह्रो छ कि यार। पानी पनि खानु रे आम्बो, पानी मैले कति खान्छ हौ, छ्या, यो पानी खाँदा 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 पनि वाक्क दिक्क यार। दिनमा 10 चोटि पानी खाऊ, 20 चोटि टोइलेट जाऊ, आम्बो लाइफ पनि के हो कि यस्तो जिन्दगी छ्या। मैले फेरि हिजो सकि नसकी बाइक धोएर राखेको छ त्यहाँ। अब त्यो बाइकको बन्दोबस्त पनि म के गर्नु मैले अहिले सोच्न सक्ने भनेको केही छैन कि जस होइन। अब आफ्नो केयर गर्ने हो, आफू कुल हुने हो। अब भिडियो पेलिराख्नुपर्छ, पेलिराख्नुपर्छ, लाइक डेली भ्लग हाल्नुपर्छ भन्ने पनि मलाई लाग्दैन कि साथीहरू। आफूले सके गर्ने हो, नसके छोडिदेऊ भ्लग सग। कसम भ्लग बनाउनु छोडिदिउँ क्या हो साथीहरू यार, कमेन्ट गर है। आयाले, मलाई कसम, मलाई यति मलाई ज्वरो आइरहेछ यहाँ, कस्तो कस्तो नराम्रो फिल भइरहेछ कि यस्तो। मलाई कहिले कहिले हुन्छ सुतौँ जस्तो भइरहेछ। ल, अब म भ्लग इन्ड गर्ने अनि डङरङ्ग सुत्ने साथीहरू। म केही गर्न सक्दैन, म केही गरेर खान सक्दैन जस्तो नि हुन्छ। अब गरेर त खानुपर्छ नि, होइन? आइहाल्यो। ओके गाइस, अब च्याङ्बा पनि 3 दिनको लागि गएको छ। अब म भोलि भ्लग बनाएर हाल्छ कि हाल्दैन मलाई थाहा छैन। च्याङ्बा नभएपछि म केही गर्दैन भनिहाल्यो। अन्त सो खासै भ्लगको आश पनि धेरै नराख्नु, किन भन्दा म यस्तै अवस्थामा छ साथीहरू, के गर्नु। मेरो कोही छुट्टै क्यामेराम्यान छैन, मेरो कोही आफ्नो नजिकको मान्छे छैन। अब हाम्रोमा चाहिँ कस्तो छ भन्दाखेरि अब कसैले बनाऊँ आऊँ भने पनि अब परिवारहरू पनि अलिकति लजाउनेहरू छ कि, के गर्नु है। यताको पनि त्यस्तै हो, उताको पनि त्यस्तै हो। अनि त्यही भएर म चाहिँ फेरि आऊ भ्लग गर, क्यामेरामा बोलिदिउँ, के गर्दैछ। म मान्छेको अगाडि चाहिँ पुरा क्यामेरा लागेर चाहिँ म भिडियो कहिले गर्दैन, होइन? मन पनि लाग्दैन कि है। अनि च्याङ्बा र म भयो भने मात्र हो भ्लग राम्रो हुने, नभए त जो पनि लजाउँछ, अप्ठ्यारो लाग्छ, खै के हुन्छ हो, यत्तिकै टाढिन्छ मबाट। अब मान्छेले कर गर्ने कुरा पनि हुँदैन नि त, आफ्नो च्यानल हो है, और आफै बोलेर बसिन्छ। अन्त साथीहरू, सो आजको भ्लग चाहिँ म यहीँ इन्ड गरेको। धेरै नसक्ने अवस्थामा छ म, मलाई धेरै गाह्रो भएको छ, के गर्ने के गर्ने। हस्पिटल जाउँ त्यति साह्रो केही निस्किँदैन, नर्मलै भन्छ। अनि एउटा कुरो सोध्नु मन लाग्यो तपाईँहरूलाई, बच्चाको हार्टबिट कति भयो भने केटा भने, कति भयो भने केटी भनेको? अन्त कमेन्ट गर्नु ल साथीहरू। अनि सो म नेक्स्ट भ्लगमा भन्नेछु कि मेरो बेबीको चाहिँ हार्टबिट कति हो भनेर, मुटुको धड्कन कति हो भनेर म नेक्स्ट भ्लगमा भन्नेछु। अहिले चाहिँ मलाई सुत्नु छ कि, मस्तले सुत्नु छ। मलाई केही काम पनि गर्नु मन छैन, खानु पनि मन छैन। मलाई यति निन्द्रा लागिरहेको छ नि, हिजो राति धेरै गाह्रो भएको थियो कि ढाड दुखेर, अनि 4 बजीदेखि भोक लागेर आमामामा हुँदा हुँदै 80 केजी पुग्न लागेछ यार। कस्तो जिन्दगी होला त मेरो। है गाइस, यति भन्दै आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। सो राम्रोसँग बस्नु होला, राम्रो कर्म गर्नु होला। मलाई त के भनौँ यार, मलाई त जिन्दगी पनि जिन्दगी जस्तो लागेको छैन, कसम। जिन्दगी पनि जिन्दगी जस्तो लागेको छैन। ओके गाइस, बाई बाई। म बिरामी छु, म सक्दैन, म के गर्ने के गर्ने हुन्छ यार। च्याङ्बा नभएपछि झन् कस्तो कस्तो हुन्छ। बिरामी पनि कहिले निको हुने होला। ओके, बाई बाई गाइजहरू, बाई बाई। धेरै धेरै माया छ मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई। Bye bye guys.